भाइ यो चामलको भात कहाँ खाएर खान्छौँ? भाइ ए
मेरो नखिच्नु है, मेरो नखिच्नु है।
हो, ए हो।
तपाईँ ठ्याक्क भन्नुहोस्, यो पशुपतिमा लागिरहेको कोटीहोममा तपाईँले कति भेटी चढाउनु भयो
मैले त त्यही 100-200 चढाएँ।
मात्रै? किन त्यहाँभन्दा माथि दिने तपाईँको क्षमता भएन अथवा के हो?
मैले त होइन, दिन त 1-2 हजार सक्न त किन नसक्ने हो, सकिन्थ्यो होइन। तर अब त्यहाँ देख्दाखेरि त्यहाँको त्यो चालचलन सबै देख्दाखेरि नै ओहो यो त भ्रष्टाचारै हो, यस्तो भ्रष्टाचार हुने रहेछ हाम्रो उसमा चाहिँ।
तपाईँले त्यहाँ 200 जति त्यो कोटीहोममा चढाउनु भयो, तपाईँको नाम आयो कि आएन माइकमा?
हजुर, मेरो नाम त किन आउँछ? मैले त चन्दा बाकसमा के अरे 50-50 हालिदिँदै गएँ, मेरो नाम किन आउँछ? अब माथि त मैले हजुर किन दुःख लाग्छ मलाई?
किन दुःख लागेन तपाईँलाई? दुःख लागेन मेरो नाम आएन भनेर?
किन दुःख लाग्छ? अब मैले पैसा दिनु पर्यो नि त मेरो नाम आउनलाई त। मैले के अरे 10,000 20,000 25,000 पैसा दिनु पर्यो नि त मेरो नाम आउनलाई त।
त्यसपछि मात्र आउने रहेछ।
त्यसै अब पैसा नदिइकन त गुरुको अगाडि गएर माला लाउन नि नसकिने रहेछ, नाम पनि नआउनु।
पैसाको भ्यालु त एउटै हुन्छ होइन, के हो?
अब हुँदै त्यहाँ देख्दाखेरि हुँदैन रहेछ। नेपालको चेलीले अब वृन्दावनमा गएर बसेर उनी सानै उमेरदेखि उनले पढिन्, आज उनी चर्चित छन्, उनलाई राम्रो पनि छ। तर उनले आएर नेपालमा 16 वर्षको उमेरमा उनले इन्डियनसँग नै बिहा गरेकी रहेछन्, प्रवचन गुरुसँगै बिहा गरेकी रहेछन्। तर त्यो ढाँट्नुपर्ने आवश्यकता थिएन नि। जस्तो राधिका दासी छन्, राधिका दासीले त आफ्नो इतिहास कहिल्यै ढाँटेकी छैनन् नि। उनले त मेरो कहानी यो हो, म यसरी हिँडेको छु, आज म यो दुःख पाएर म यो ठाउँमा आएँ भने उनले त आफ्नो कहानी भनेकी
नेपालकी चेली हुन्, उनको विरोध गर्नुहुन्न, झन् नेपाललाई देश विदेशमा चिनाउन सफल भएकी छिन् उनी भनेर भनिरहेका छन् कि।
छन्।
तपाईँले यसरी भनिरहँदाखेरि बरु देवी प्रतिभाको जस्तै गरेर 300 जना 100 जना व्यक्तिकै अगाडि तपाईँले एउटा प्रवचन गरेर देखाउन त भन्ने पनि यहाँ भिड छ क्या।
उहाँले आध्यात्मिकपट्टि पढ्नुभयो, उहाँ प्रवचन दिन सक्नुभयो, तर अब हामी त्योपट्टि परेनौँ। अब डक्टर पढ्नेका आमा बाउले नि त डक्टर इन्जिनियर पढाएका छन् नि, त्यो प्रतिभा होइन र?
100-200 भेटी चढाए भन्नुभयो नि, त्यही पैसा त्यो कोटीहोम लागिरहेको ठाउँभन्दा केही पर पशुपतिकै एरियातिर हेर्नु, कसैले हातखुट्टा गुमाएका व्यक्तित्वहरू, कसैका आँखाका ज्योतिहरू गुमेर त्यहाँ कचौरा थापेका व्यक्तिहरू ती छन्, त्यहाँ दिए म गएर दिउँ चाहिँ किन लागेन तपाईँमा त्यो?
हजुर हजुर हजुर, होइन त्यहाँ पनि हामी राख्छौँ, त्यहाँ नि 5-10 रुपियाँ त त्यहाँ पनि दिन्छौँ, नदिने होइन, जाँदै पछि त्यहाँ पनि दिन्छौँ। तर त्यहाँ पनि झुटै खेला छ क्या। त्यहाँ पनि किन झुट खोला छ भने हजुरको एउटा अन्धा लगाएर राखेर अरू सुतेर खाने छन् क्या, त्यो पनि छन् नि, किन छैनन्?
त्यो पनि छ प्रविधि,
अब गरिबले त जता पनि परै बसेर हेर्ने रहेछ, भित्र त जान पनि नसकिने रहेछ। अब गुरु भनेर मानिएकासँग दर्शन गर्न पनि नसकिने रहेछ। अब धनीले त चन्दा दिने, गुरुसँग जाने नि, गुरुसँग जाने, गुरुको दर्शन गर्ने। अब गुरुहरू या राम्रा होस् या नराम्रा होस्, या पछाडि उनीहरूले कोही जेल बसेर आउन्, कोही नेल बसेर आउन्, जब गद्दीमा चढेपछि गुरु हुँदा रहेछन् नि त।
छमछमी नाच्ने।
कैलाशको डाँडादेखि मैले संसार भिजिट गरेँ। कैलाशको डाँडामा नि तपाईँको त्यो चामल जौ तिलहरू अब रास मलिएका छन्। अब कतिले खाना पाउनु भएको छैन, कति पीडित हुनुहुन्छ होइन, र त्यो सबै अब होम लाएर सकिँदो रहेछ। 5000देखि माथि गएपछि उहाँहरूलाई सम्मान हुँदो रहेछ, सम्मान भएर मालासाला लाइँदो रहेछ, अब गुरुको दर्शन गराइँदो रहेछ।
उसो भए तपाईँले चाहिँ त्यहाँ सम्मान पाउनु भएन?
अब त
कति पैसा दिनुभयो तपाईँले चाहिँ?
मैले त दिएकै छैन, मैले के सम्मान पाउने हो?
तपाईँले किन नदिनु भएको?
मैले पैसा भए पो दिनु त, पैसा भएर सम्मान पाउनलाई त पैसा दिनुपर्ने रहेछ। अब मसँग त पैसै छैन, मैले कहाँबाट सम्मान पाउनु त?
उसो भए तपाईँको चित्त दुखाइ चाहिँ कहाँ त?
धार्मिक क्षेत्रमा जहाँ पनि जाउँ भने जहाँ तहीँ भ्रष्टाचार छ। 1500 दिनेले त दर्शन गर्न त नपाइने रहेछ।
उसो भए तपाईँले पनि पाउनु भएन,
मैले त कहाँ पाउनु, म परबाट हेरेँ नि त।
परैबाट हेर्नुभयो, चित्त बुझाउनु भयो।
परैबाट हेरेँ, परैबाट घुमेँ, परैबाट चित्त बुझाएँ।
जसरी त्यो कोटियमको बारेमा तपाईँले अध्ययन गर्नुभयो नि, नजिकबाट निहाल्नु भयो नि, त्यो कोटियममा के तपाईँलाई लाग्छ कि लाग्दैन यो भ्रष्टाचार भएको छ, यहाँ चाहिँ ठगी धन्दा मात्रै भइरहेको छ, यहाँ पैसाको कमाउ धन्दा मात्रै भइरहेको छ भन्ने लाग्यो कि लागेन तपाईँलाई?
हजुर, मलाई त एकदमै लाग्यो। अब चन्दा दिनेका नाम तपाईँका लाख दिनुभयो, 50 दिनुभयो, 25 दिनुभयो, आमाले राखेका पैसा दिनुभयो, नाम गुप्त गरिँदैन, कसैसँग मागिँदैन भन्नुभएको छ के त्यहाँ। तर अब चन्दा दिनेको त्यहाँ ओहिरो छ, त्यहाँ त दिनमा त झन्डै 1.5-2 करोड पैसा उठ्छ। धर्म त हाम्रो हिन्दू धर्म हो, तर पनि मैले हेर्दाखेरि चाहिँ पैसा कमाउने धन्दा नै देखेँ। देवी प्रतिभा भनेको एउटा नेपालकी महिला हुन्, ठिक छ, त्यो उहाँ गइन्, पढिन्, उहाँले अध्ययन गरिन्, उहाँले एकदम राम्रो विषय गरिन्, एउटा नेपालको नाम पनि राख्यौँ, त्यो नराम्रो होइन, हाम्रो हिन्दू धर्मको नाम पनि राख्यौँ। उहाँ आएर एउटा अविवाहित भनेर ढाँटिन् नि, तर उनी त विवाहित रहेछन् नि।
तर त्यसरी ढाँट्न हुने थिएन नि। उसको मम्मीले इन्टरभ्यू दिएको हेर्दाखेरि र मलाई मेरो छोरीलाई त्यत्रो आलोचना लाउने, म रातभरि सुतेको छैन भन्ने क्या। तर अब उहाँका पनि त धेरै उता रहेछन् नि, तर अब उहाँ पनि त एउटा इन्डियामा हेर्दाखेरि त सम्पत्तिमा त कहलाएकै हुनुहुँदो रहेछ नि त।
दर्शकबिन, पछिल्लो समय यति बेला पशुपति क्षेत्रमा कोटीहोम लागिरहेको छ। त्यहाँ चाहिँ कतिपय व्यक्तिहरूले त्यसको विधिगत हिसाबमा चाहिँ त्यो लगाएको ठिक भएन भनिरहेका छन् भने कतिपयले यसको पक्षमा निकै बोलिरहेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि सहकारी सञ्चालिका र सँगसँगै राजनीतिक क्षेत्रमा पनि धेरै घुलमिल हुनुभएकी गीता सुवेदी हामी माझ हुनुहुन्छ। दिदी, हजुरलाई स्वागत छ।
नमस्ते।
तपाईँ यो कोटीहोम लागिरहेको, जुन पशुपतिमा कोटीहोम लागिरहेको छ यति बेला, तपाईँ त्यहाँ जानुभएको छ कि छैन दिदी?
म 3-4 चोटि गइसकेँ।
3-4 चोटि जानुभयो, त्यो के देख्नुभयो, के पाउनुभयो तपाईँले?
म 3-4 चोटि जाँदाखेरि मलाई कस्तो लाग्यो भने माथि कैलाशको डाँडादेखि मैले संसार भिजिट गरेँ। कैलाशको डाँडामा नि तपाईँको त्यो चामल जौ तिलहरू अब रास मलिएका छन्। अब कतिले खाना पाउनु भएको छैन, कति पीडित हुनुहुन्छ होइन, र त्यो सबै अब होम लाएर सकिँदो रहेछ। हुन त अब हाम्रो अब परम्परा हो कि के हो, अब त्यो अब उहाँहरूले जान्नुहुन्छ। त्यसपछिबाट म त्यो कैलाशको डाँडामा पनि पुरै अनुसन्धान गरेँ। त्यसपछिबाट म तल आएँ। तल आएपछि पनि मैले धेरै बेर अध्ययन गरेँ। जब तल आएर पनि म बस्दाखेरि कस्तो मैले चाहिँ दृश्य पाएँ भने जतिजनाले चन्दा दिनुहुन्छ, अब चन्दा लिनुहुन्छ दिनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम सम्मान रहेछ। अब कतिले चाहिँ 1000 दिनुहुँदो रहेछ, कतिले 5000 दिनुहुँदो रहेछ, कतिले लाख दिनुहुँदो रहेछ, कतिले 50 दिनुहुँदो रहेछ, 25 दिनुहुँदो रहेछ। अब जति पनि 5000देखि माथि गएपछि उहाँहरूलाई सम्मान हुँदो रहेछ। सम्मान भएर मालासाला लाइँदो रहेछ, अब गुरुको दर्शन गराइँदो रहेछ।
उसो भए तपाईँले चाहिँ त्यहाँ सम्मान पाउनु भएन?
अब त
कति पैसा दिनुभयो तपाईँले चाहिँ?
मैले त दिएकै छैन, मैले के सम्मान पाउने?
तपाईँले किन नदिनु भएको?
मैले पैसा भए पो दिनु त, पैसा भएर सम्मान पाउनलाई त पैसा दिनुपर्ने रहेछ। अब मसँग त पैसै छैन, मैले कहाँबाट सम्मान पाउनु त?
उसो भए तपाईँको चित्त दुखाइ चाहिँ कहाँ त?
होइन, मैले चाहिँ के,
यो कोटीहोम लागिरहेको छ पशुपति क्षेत्रमा, त्यो कोटीहोमको चित्त दुखाइको विषय चाहिँ तपाईँको के?
मलाई चाहिँ कस्तो लाग्यो भने जस्तो हाम्रो देशमा भ्रष्टाचार भनेर भनिन्छ नि, जहाँनिर अब हाम्रो युवाहरूले काम पाउनु भएको छैन, युवाहरू त्यसै बेरोजगार भएर डुलिराख्नु भएको छ। अब पशुपतिमा कोटीहोम लगाइराखेको छ। अब कोटी होममा त्यहाँनिर अब विभिन्न तरिकाले त्यहाँनिर अब खर्च भइराखेको छ भनेदेखि तपाईँको अब युवाले चाहिँ विदेश गएर पैसा कमाउनु पर्ने स्थिति छ, नेपालमा केही पनि छैन। अब यो धार्मिक क्षेत्रमा जहाँ पनि जाउँ भने जहाँ तहीँ भ्रष्टाचार छ। अब गुरुहरूको हेर त्यस्तै छ। गुरुहरू भनेको तपाईँका अर्ब अर्ब भएका गुरुहरू छन् त्यहाँ। जब इन्डियाबाट आउने गुरुहरू पनि त्यस्तै छन्, अब हाम्रा नेपालका गुरुहरू नि त्यस्तै छन्। अब अरूले चाहिँ जब त्यही गुरुको दर्शन गर्न भनेर जाँदाखेरि पनि 1000-500 दिनेले त दर्शन गर्न त नपाइने रहेछ।
उसो भए तपाईँले पनि पाउनु भएन,
मैले त कहाँ पाउनु, म परबाट हेरेँ नि त।
परैबाट हेर्नुभयो, चित्त बुझाउनु भयो।
परैबाट हेरेँ, परैबाट घुमेँ, परैबाट चित्त बुझाएँ।
जसरी त्यो कोटीहोमको बारेमा तपाईँले अध्ययन गर्नुभयो नि, नजिकबाट निहाल्नु भयो नि, त्यो कोटीहोममा के तपाईँलाई लाग्छ कि लाग्दैन यो भ्रष्टाचार भएको छ, यहाँ चाहिँ ठगी धन्दा मात्रै भइरहेको छ, यहाँ पैसाको कमाउ धन्दा मात्रै भइरहेको छ भन्ने लाग्यो कि लागेन तपाईँलाई?
हजुर, मलाई त एकदमै लाग्यो। किन मलाई एकदमै लाग्यो भनेदेखि त्यहाँ गएर हेर्दाखेरि हजुरको अब चन्दा दिनेका नाम तपाईँका लाख दिनुभयो, 50 दिनुभयो, 25 दिनुभयो, आमाले राखेका पैसा दिनुभयो, नाम गुप्त गरिँदैन, कसैसँग मागिँदैन भन्नुभएको छ कि त्यहाँ। तर अब चन्दा दिनेको त्यहाँ ओहिरो छ, त्यहाँ त दिनमा त झन्डै 1.5-2 करोड पैसा उठ्छ।
त्यत्रो पैसा कहाँ जान्छ दिदी?
अब त्यो कहाँ जान्छ भन्नु चाहिँ अब ती माला किन्नुपर्ने होला, रुद्राक्ष किन्नुपर्ने होला, दुबोको माला किन्नुपर्ने होला, ती त सबै फोकटमा जाने हुन् नि। जान त सम्मान भने त एउटा रुद्राक्ष लाए पनि त सम्मानै हुन्छ नि। हुन त अब हाम्रो देश हिन्दू धर्म हो, हामीले विरोध गर्न त मिल्दैन। तर पनि म त्यहाँ गएर हेर्दाखेरि चाहिँ मैले चाहिँ धेरै भ्रष्टाचार देखेँ के।
के के भ्रष्टाचार भएर छ, के के भइरहेको छ त्यहाँ अहिले पछिल्लो समय?
अब त्यहाँ त जेमा नि भइरहेछ नि त्यहाँ त। अब गुरुहरू हेर्नु न, त्यहाँ गुरुहरूकै ऊ हेर्नु, अब गुरुहरू सब जति पनि गुरुहरू आउनुहुन्छ त्यहाँ त्यो गुरुहरूको इतिहास हेर्दाखेरि र त्यो गुरुहरूको हामीले सबै बुझ्दाखेरि अरबौँ अरबौँ राखेका गुरुहरू आउनुहुँदो रहेछ। अब गुरुहरूसँग त त्यति पैसा हुँदो रहेछ भने फाल्टु मान्छेसँग त के होला र त्यो।
उसो भए अहिले जो त्यहाँका आयोजक छन्, मेन आयोजक विजय भण्डारी अथवा विष्णु भण्डारीको नामले चिर परिचित छन्, ती व्यक्तिहरूको यहाँभन्दा विगतको ब्याकग्राउन्ड हेर्ने भने पनि ठगी केसमा जेल परेका व्यक्ति हुन्।
हजुर हजुर, हजुर
ती व्यक्तिले लगाएको यो कोटीहोम, उहाँका त्यो कोटीहोमको मेन आयोजकै ती हुन्।
हजुर।
त्यस्ता व्यक्तिले लागेको कोटीहोममा जाने अरू भक्तजनहरू पनि कस्ता त तपाईँको धारणा?
त्यो त त्यही त, अब सबै भरममा परिँदो रहेछ भनौँ न, भरममा परिँदो रहेछ। अब उहाँ गुरु भनेर चिनिनु भएको छ, अब उहाँले आश्रम खोल्नु भएको छ अरे, गुरु भनेर चिनिनु भएको छ। जस्तो अब उहाँलाई अब अरूले त्यहाँ भन्दाखेरि, आयोजकहरूले भन्दाखेरि गुरुले हामीलाई महाराजजीले 1000 दिए पनि उहाँले ल्याएर हामीलाई यहाँ चन्दा बाक्समा दिनुहुन्छ भनेर अब उहाँको पर्सन त्यसरी गरिन्छ। अब त्यो पछाडिको ब्याकग्राउन्ड हेऱ्यो भने त उहाँको त विभिन्न छ नि, उहाँको छ नि खरबौँ सम्पत्ति होला नि त उहाँसँग पनि।
होइन, उहाँ त एकचोटि वैदेशिक रोजगारमा युवाहरूलाई पठाउँछु भनेर ठगी केसमा पनि एक वर्ष समथिङ कति जेल बसेर आउनु भएको व्यक्ति हो उहाँ।
हजुर हो त, अहिले आएर गुरु बन्नुभएको छ, अहिले आएर पशुपतिमा आएर कोटीहोम लाउनु भएको छ उहाँले।
के
अब त्यो व्याकरण कसले हेर्ने?
यो पैसा कमाउने सजिलै यो उपाय हो त? यो
यो त मैले देख्दाखेरि चाहिँ सरसर देखेँ, तर धर्म त हाम्रो हिन्दू धर्म हो, तर पनि मैले हेर्दाखेरि चाहिँ पैसा कमाउने धन्दा नै देखेँ।
पैसा कमाउने धन्दै हो सरस्वती।
हजुर हजुर
उसो भए जसरी त्यहाँ आएका देवी प्रतिभा भारतबाट आउनुभएको छ यो प्रवचनको लागि, जस्तै राधिका दासकै कुरा गरौँ, त्यो सँगसँगै अर्को चन्द्रकला सखी पनि आउनुभएको छ, विभिन्न व्यक्तित्वहरू त्यहाँ आउनुभएको छ।
हजुर हजुर हजुर
ती व्यक्तिहरूलाई चाहिँ जसरी अब देवी प्रतिभाकै कुरा गर्ने हो भने पनि उनी आलोचनाको शिकार पनि बनेर यति बेला भारत फर्किएकी छिन्।
हजुर।
तपाईँको धारणा चाहिँ के छ देवी प्रतिभा बिचको?
अब मलाई कस्तो लाग्यो भने देवी प्रतिभा भनेको एउटा नेपालकी महिला हुन्, ठिक छ, त्यो उहाँ गइन्, पढिन्, उहाँले अध्ययन गरिन्, उहाँले एकदम राम्रो विषय गरिन्, एउटा नेपालको नाम पनि राख्यौँ, त्यो नराम्रो होइन, हाम्रो हिन्दू धर्मको नाम पनि राख्यौँ, त्यो राम्रै हो। तर पनि उहाँ आएर एउटा अविवाहित भनेर ढाँटिन् नि, तर उनी त विवाहित रहेछन् नि, तर त्यसरी ढाँट्न हुने थिएन नि। उनका आमा बाउहरूले पनि हरेक कुराका इन्टरभ्यू दिँदाखेरि, उसको मम्मीले इन्टरभ्यू दिएको हेर्दाखेरि र मलाई मेरो छोरीलाई त्यत्रो आलोचना लाउने, म रातभरि सुतेको छैन भन्ने क्या। तर अब उहाँका पनि त धेरै उता रहेछन् नि, तर अब उहाँ पनि त एउटा इन्डियामा हेर्दाखेरि त सम्पत्तिमा त कहलाएकै हुनुहुँदो रहेछ नि त, उहाँको पनि त भित्र सम्पत्ति त रहेछ नि। भने जति पनि अब यो गुरुहरू हुन्, यिनीहरू जति पनि सम्पत्ति राखेरै बस्ने रहेछन् क्या, भनेदेखि सम्पत्ति नभएका त कोही पनि रहेन रहेछ। यी धेरै जसो त पैसामै हिँड्दा रहेछन् भन्ने कुरा चाहिँ मेरो अनुसन्धानले चाहिँ मैले विचार गरेँ।
ओके, तपाईँले भन्दाखेरि जसरी अब देवी प्रतिभाको कुरा गर्ने हो भने देवी प्रतिभालाई धेरै व्यक्तिहरूले के भन्यो भन्दाखेरि नेपालकी चेली हुन्, उनको विरोध गर्नुहुन्न, झन् नेपाललाई देश विदेशमा चिनाउन सफल भएकी छिन् उनी भनेर भनिरहेका छन् कि। तपाईँले यसरी भनिरहँदाखेरि बरु देवी प्रतिभाको जस्तै गरेर 300 जना 100 जना व्यक्तिकै अगाडि तपाईँले एउटा प्रवचन गरेर देखाउन त भन्ने पनि भिड छ क्या, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त यस्तो हुन्छ, अब उहाँले आध्यात्मिकपट्टि पढ्नुभयो, उहाँ प्रवचन दिन सक्नुभयो, तर अब हामी त्योपट्टि परेनौँ। तर हाम्रो नेपालमा हिन्दू धर्म हो, त्यो पनि ठिकै हो। तर अब के डक्टर पढ्नेका आमा बाउले नि त डक्टर इन्जिनियर पढाएका छन् नि, त्यो प्रतिभा होइन र? त्यो पनि त प्रतिभा हो। इन्जिनियर पढाएको नि प्रतिभा हो, डक्टर पढाएको नि प्रतिभा हो, अब उहाँको आध्यात्मिक पढाएको नि प्रतिभा हो। तर आफ्नो कला क्षमा त्यो सबैको राम्रै हुन्छ, नराम्रो हुँदैन। तर अब डक्टर इन्जिनियर पढ्नेको पनि त्यत्तिकै भेल्यु हुन्छ र हाम्रो यो हिन्दू धर्म संस्कृत पढ्नेको पनि त्यत्तिकै भेल्यु हुन्छ। र एउटा नेपालको चेलीले अब वृन्दावनमा गएर बसेर उनी सानै उमेरदेखि उनले पढिन्, आज उनी चर्चित छन्, उनलाई राम्रो पनि छ। तर उनले आएर नेपालमा 16 वर्षको उमेरमा उनले इन्डियनसँग नै बिहा गरेकी रहेछन्, प्रवचन गुरुसँगै बिहा गरेकी रहेछन्। तर त्यो ढाँट्नुपर्ने आवश्यकता थिएन नि। जस्तो राधिका दासी छन्, राधिका दासीले त आफ्नो इतिहास कहिल्यै ढाँटेकी छैनन् नि। उनले त मेरो कहानी यो हो, म यसरी हिँडेको छु, आज म यो दुःख पाएर म यो ठाउँमा आएँ भने उनले त आफ्नो कहानी भनेकी छिन् नि। तर आफ्ना आफ्ना अनुभव त सबैले गर्न पाइन्छ र पढेकालाई हामीले मान्यता पनि दिनुपर्छ, नदिने कुरा होइन, मान्यता पनि दिनुपर्छ। तर इतिहासका अगाडि सबै पछाडि झुट हुँदा रहेछन् के गर्न देखाउटी एउटा काम गर्दा रहेछन्, पछाडि चाहिँ अर्को काम हुँदो रहेछ। झुट चाहिँ सबैमा झुट हुँदो रहेछ।
उसो भए तपाईँ ठ्याक्क भन्नुहोस्, यो पशुपतिमा लागिरहेको कोटीहोममा तपाईँले कति भेटी चढाउनु भयो
मैले त त्यही 100-200 चढाएँ।
मात्रै? किन त्यहाँभन्दा माथि दिने तपाईँको क्षमता भएन अथवा के हो?
मैले त होइन, दिन त 1-2 हजार सक्न त किन नसक्ने हो, सकिन्थ्यो होइन। तर अब त्यहाँ देख्दाखेरि त्यहाँको त्यो चालचलन सबै देख्दाखेरि नै ओहो यो त भ्रष्टाचारै हो, यस्तो भ्रष्टाचार हुने रहेछ हाम्रो उसमा चाहिँ। अब कोही मान्छे गरिब मान्छे खान नपाएर लडिराखेको छ, कसैले उपचार पाएको छैन लडिराखेको छ भने कसैले त्यसलाई नहेरिँदो रहेछ।
तपाईँले लागेन 200 जति तपाईँले 100-200 दिए भेटी चढाए भन्नुभयो नि, त्यही पैसा त्यो कोटीहोम लागिरहेको ठाउँभन्दा केही पर पशुपतिकै एरियातिर हेर्नु, कसैले हातखुट्टा गुमाएका व्यक्तित्वहरू, कसैका आँखाका ज्योतिहरू गुमेर त्यहाँ कचौरा थापेका व्यक्तिहरू ती छन्, त्यहाँ दिए म गएर दिउँ चाहिँ किन लागेन तपाईँमा चाहिँ त्यो?
हजुर हजुर हजुर। होइन, त्यहाँ पनि हामी राख्छौँ, त्यहाँ नि 5-10 रुपियाँ त त्यहाँ पनि दिन्छौँ, नदिने होइन, जाँदै पछि त्यहाँ पनि दिन्छौँ। तर त्यहाँ पनि झुटै खेला छ क्या। त्यहाँ पनि किन झुट खोला छ भने हजुरको एउटा अन्धा लगाएर राखेर अरू सुतेर खाने छन् क्या, त्यो पनि छन् नि, किन छैनन् भने सच्च त कहाँ नै छ र यो नेपालमा छन त, नेपाल होस् विदेश होस् कहीँ पनि सबै झुट त झुटै छन्।
त्यो पनि छ प्रविधि।
र त्यहाँ पनि ल यो अन्ध हो, यो अन्धको बिचरा भनौँ भने त्यो अन्धलाई लगेर बाटामा सुताइरहेछन्, अपाङ्गलाई लगेर बाटामा सुताइरहेछन्, सधैँ मान्छेले फेरि सुतेर खाइरहेछन् क्या, उसकै कमाइ।
त्यो भइरहेछ। उसो भए यो कोटीहोमको यथार्थ बुझ्ने हो भने जो आयोजक व्यक्ति छन् विजय भण्डारी, उनको ब्याकग्राउन्ड हेर्ने हो भने धेरै ठगी केसमा पनि प्रहरी प्रशासनमा पुगेका छन् र त्यो सँगसँगै अहिले जति पनि व्यक्तिहरू ल्याएका छन् त्यो आयोजक त्यो कोटीहोम लागिरहेको ठाउँमा एकदम विवादित परेका व्यक्तित्वहरू मात्रै त्यहाँ ल्याइएका छन् क्या, प्रवचन गर्न होस् अथवा जेसुकै गर्न होस्।
हजुर हजुर हजुर।
सरस्वती हेर्दाखेरि यो कोटीहोम लागिरहेको छ, यो कोटीहोमलाई चाहिँ हामीले सरस्वती हेर्दाखेरि कुन तरिकाले हेर्ने र जति पनि त्यहाँ भक्तजनहरू सोझा साझा गरिब पनि आउँछन् त्यहाँ, धनी मात्र होइन गरिब पनि आउँछन्, ती व्यक्तिहरूले चाहिँ अब कसरी सचेत हुने क्या?
होइन, अब त्यो गरिबले त परैबाट बसेर हेर्ने रहेछ नि त। अब गरिबले त जता पनि परै बसेर हेर्ने रहेछ, भित्र त जान पनि नसकिने रहेछ। अब गुरु भनेर मानिएकासँग दर्शन गर्न पनि नसकिने रहेछ। गरिब त परै बसेर हेर्ने, अब धनीले त चन्दा दिने, गुरुसँग जाने नि, गुरुसँग जाने, गुरुको दर्शन गर्ने। अब गुरुहरू या राम्रा होस् या नराम्रा होस्, या पछाडि उनीहरूले कोही जेल बसेर आउन् कोही नेल बसेर आउन्, जब गद्दीमा चढेपछि गुरु हुँदा रहेछन् नि त।
छमछमी नाच्ने। विजय भण्डारीको पनि ठ्याक्कै त्यही छैन।
हजुर, त्यही नै रहेछ, उहाँको कहानी पनि त्यही रहेछ। अब अहिले उहाँ त्यो पशुपति क्षेत्रभरि उहाँले आजना गर्नुभएको अरे। अब उहाँको ब्याकग्राउन्ड हेर्दा त कोही जेल पर्नु भएको छ, कोही ठगीमा पर्नु भएको छ, कोही केमा पर्नु भएको छ, र पनि अब अहिले त उहाँ त गुरु बनेर आउनु भएको छ नि, गुरुको भेष लाउनु भएको छ।
होइन, यो गुरु बन्न चाहिँ यो सजिलो हुन्छ कि क्या हो, के हो?
अब होला पैसाले गुरु बन्न सजिलो होला, पढ्न त अब आध्यात्मिक पनि पढ्नु पनि भएको होला, नपढी त अब गुरु त पक्कै पनि भन्दैनन् होला, पढ्न त पढ्नु पनि भएको होला। तर अब ठगी काम चाहिँ गरेर अहिले चाहिँ गुरुमा आउनुभएछ। गुरु जति मैले देखेको इन्डिया होस् नेपाल होस् जहाँ पनि मैले देखेको गुरु जति प्रयास चाहिँ अलिकति ठगीमै भएर गुरु हुनुहुँदो रहेछ र उहाँहरूको अरबौँ सम्पत्ति राखेर पनि बस्नुहुँदो रहेछ गुरुहरूले।
उसो भए तपाईँले त्यहाँ 200 जति त्यो कोटीहोममा चढाउनु भयो, तपाईँको नाम आयो कि आएन माइकमा?
हजुर, मेरो नाम त किन आउँछ? मैले त चन्दा बाकसमा के अरे 50-50 हालिदिँदै गएँ, मेरो नाम किन आउँछ? अब माथि त मैले हजुर किन दुःख लाग्छ मलाई, किन दुःख लाग्छ?
किन दुःख लागेन तपाईँलाई? दुःख लागेन मेरो नाम आएन भनेर?
अब मैले पैसा दिनु पर्यो नि त मेरो नाम आउनलाई त, मैले के अरे 10,000 20,000 25,000 पैसा दिनु पर्यो नि त मेरो नाम आउनलाई त।
त्यसपछि मात्र आउने रहेछ।
त्यसै अब पैसा नदिइकन त गुरुको अगाडि गएर माला लाउन नि नसकिने रहेछ, नाम पनि नआउनु।
होइन, पैसाको भ्यालु त एउटै हुन्छ होइन, के हो?
अब हुँदै त्यहाँ देख्दाखेरि हुँदैन रहेछ। जसले जसले के अरे 10,000 20,000 25,000 50,000 5,000 जसले दिनुहुन्छ उहाँले चाहिँ सम्मान पाउनुहुन्छ। अब पैसा नदिने त किन सम्मान पाउनु र? पैसा नदिने मान्छे त यसो वरिपरि घुम्ने, के अरे यसो 100-200 चन्दा बाक्समा हाल्ने आउने हो नि त।
तपाईँ ती 2-3 पटक जहाँ गएँ भन्नुभयो होइन, 2-3 पटक किन जानुभयो?
हजुर,
खास जानुको कारण के थियो त्यहाँ चाहिँ?
मैले चाहिँ किनभने अब पशुपति क्षेत्र भनेको त हाम्रो अब यो नेपालको विश्व पशुपति बाबा त अब सबै मानिराखेकै हुन्। अब मैले अहिले कोटीहोम लगाएको भनेपछि मैले ओहो के रहेछ त नि यो कोटीहोममा पनि कस्तो कस्तो ऊ रहेछ र कोटीहोममा पनि भ्रष्टाचार हुँदो रहेछ कि रहेन रहेछ, कस्तो रहेछ भनेर म चाहिँ यसो अनुसन्धान गर्दै म 3-4 चोटि घुम्दै आउँदै अब दर्शन गर्दै घुम्दै यसो भजनहरूमा पनि अब नाच्दै अब घुम्दै आउँदै गरेँ। तर सबै मैले देख्दाखेरि चाहिँ पैसाकै खेल देखेँ,
जस पैसा चाहिँ त्यहाँ पैसा नभएपछि सजिलैसँग छिर्न पनि पाइँदैन।
चाहिने नै रहेछ, पाइँदैन रहेछ। पैसा भएपछि जस्तो अब हजुरको अब प्रकाश भुजेल भन्ने नै आज उनले 2.5 लाख रुपियाँ दिएर उनी फेरि गुरुको सम्मान भयो नि त।
ऊ पनि त गुरु नै भनेर चिनिएका छन्। 2.5 लाख रुपियाँ उनले दिए, उनले गुरुको पद पाए नि त भनेदेखि अनि पैसा ठुलो रहेछ कि के ठुलो रहेछ? तपाईँहरू पनि हजुर, म त त्यो 200 चढाउनलाई त कसले हेर्छ?
तपाईँले पनि 200 चढाउनु भएको थियो त, किन पद पाउनु भएन तपाईँ?
200 300 चढाउनलाई त कसले हेर्छ? कसैले नि।
त्यस्तो रहेछ त्यो कोटीहोम, पशुपतिमा लागिरहेको कोटीहोम त्यस्तो जो पैसा दिन्छन् तिनीहरूको लागि मात्रै अलिकति ठाउँ त्यो उपयुक्त छैन उसो भए।
त्यही हो उपयुक्त छ। अब दर्शन गर्न जान त सबै पाइयो, किनभने अब सबैका पशुपतिनाथ बाबा हुनुहुन्छ, दर्शन गर्न जान त सबै पाइयो, सबै घुम्न पाइयो। जर जति पनि पैसा दिने मान्छेको चाहिँ महत्त्व हुँदो रहेछ।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ त्यहाँ जाने भक्तजनहरूलाई के भन्नुहुन्छ तपाईँ
मैले भक्तजनहरूलाई के भन्छु भने हजुरहरूले जानुहोस्, पशुपतिनाथ दर्शन गर्नुहोस्, तर बुझेर घुमेर हेरेर मात्रै हजुरहरूले पैसाहरू दिनुहोस् भन्छु मैले।
त्यो कोटीहोममा?
हजुर, कोटीहोममा होस् त पशुपतिभित्र एरिया क्षेत्रभित्र होस्।
ओके, हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।